नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हाम्रो विषय रहेको छ जाउँ हिँड रेसुङ्गा। आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। गुल्मीको पर्यटकीय क्षेत्र रेसुङ्गाको प्रचार प्रसार गर्ने उद्देश्यले रेसुङ्गा नगरपालिकाले जाउँ हिँड रेसुङ्गा अभियान सुरु गरेको छ। यही वैशाख 20 गते मात्रै प्रधानमन्त्री प्रचण्डले जाउँ हिँड रेसुङ्गा अभियान 2081 को शुभारम्भ गर्नुभयो र रेसुङ्गा धार्मिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। तर अहिले रेसुङ्गामा सोचे अनुरूपको पर्यटकहरू भित्राउन सकिरहेको अवस्था छैन। त्यसैले यो जाउँ हिँड रेसुङ्गा अभियानले यसलाई थप प्रभावकारी बनाउँछ भन्ने विश्वास पनि लिएको छ। आज हामी जाउँ हिँड रेसुङ्गा यो अभियानको विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रेसुङ्गा नगरपालिकाका मेयर तथा काङ्ग्रेस जिल्ला सभापति खिलदोज पन्थी। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
निकै व्यस्त देखिनुहुन्छ यहाँ काठमाडौँ राजधानी आउनु भएको छ होइन, एउटा यो अभियान बोकेर जाउँ हिँड रेसुङ्गा, अनि एउटा कार्यक्रम पनि यसको शुभारम्भ पनि भयो काठमाडौँबाटै। जुन तपाईँहरूले जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालन गर्नुभएको छ, जाउँ हिँड रेसुङ्गा त भन्नुभयो, तर किन जाने रेसुङ्गा? मेरो पहिलो प्रश्न तपाईँलाई हो।
रेसुङ्गा यस्तो एउटा धार्मिक र पर्यटकीय गन्तव्य हो जसको चाहिँ निकै प्रचुर सम्भावना बोकेको एउटा सम्पदा पनि हो। यसको यति धेरै प्रचुर सम्भावना छ। यो देवभूमि हो, यो चाहिँ तपोभूमि हो, यो पुण्यभूमि हो, यो सिद्धभूमि हो। प्रकृतिले दिएको अनुपम उपहारमध्येको यो देशको एउटा लोभ लाग्दो र जो कोहीलाई पनि आकर्षण गर्ने त्यस्तो स्थान हो रेसुङ्गा, जहाँ राजा अयोध्याका राजा दशरथलाई सन्तान नहुँदाखेरि रेसुङ्गाको जडीबुटी बोकेर अयोध्यामा पुगेर त्यहाँका श्रृङ्ग ऋषिमुनिहरूले पुत्रेष्टि योग यज्ञ लाएर आज राम, लक्ष्मण, शत्रुघ्नहरू जन्मेको धार्मिक कुरा वाल्मीकिको रामायणमा उल्लेख गरिएको छ। त्यति मात्र होइन, रेसुङ्गामा जैविक विविधताले भरिपूर्ण रेसुङ्गा हो। अहिले पनि हेर्ने हो भने 350 भन्दा बढी त्यो जलाधार क्षेत्र हो, खानेपानीका मुहानहरू त्यहाँ छन्। अरूमा अर्को कुरा हेर्ने हो भने यो लोपोन्मुख प्रजातिमध्ये काँडे भ्याकुर लगायतका चराहरू झन्डै 300 को प्रजातिका त्यहाँ पाइन्छन्। 25 भन्दा बढी सर्पका प्रजातिहरू त्यहाँ पाइन्छन्। 25 भन्दा बढी स्तनधारी जीवहरू त्यहाँ जीवजन्तुहरू त्यहाँ पाइन्छन्। त्यसले गर्दा त्यहाँ यज्ञशाला छ, त्यहाँ सिद्धको मन्दिर छ, त्यहाँ रामकुवा छ, त्यहाँ महापोखरी छ, मनोकामना मन्दिर छ, तलपट्टि सीताराम मन्दिर छ, हामीसँग गौशाला छ, साउने छ। त्यसले गर्दा धार्मिक र पर्यटकीय हिसाबले सबैलाई लोभाउँछ। पारिपट्टि हिमशृङ्खलाहरू रेसुङ्गातिर फर्केर मुस्कुराइरहेका हुन्छन्। त्यहाँ पुग्यो भने जो कोहीले पनि स्वर्गको अनुभूति गर्छ। त्यस कारणले हामीले भनेका छौँ रेसुङ्गा लुकेको स्वर्ग हो। तर यहाँले भने जस्तै अहिले रेसुङ्गा किन जाने भन्ने सन्दर्भमा अहिलेसम्म हामीले यसको महत्त्व उजागर गर्न सकेनौँ। त्यस कारणले यो ओझेलमा परेको थियो। अहिले हामीले भनेका छौँ अब यो पहिलो काम चाहिँ रेसुङ्गा जाँदा मैले भन्ने गरेको छु, यदि जीवनमा हरेक ठाउँ पर्यटकीय गन्तव्य पुग्दै गर्दा रेसुङ्गा छुट्यो भने तपाईँको मनले भन्ने छ, तपाईँको आत्माले भन्ने छ, ओहो मैले जीवनमा ठुलो भुल गर्ने रहेछु, धन्न म यहाँ आइपुगेछु भन्ने कुरा रेसुङ्गा पुगेपछि थाहा हुन्छ। त्यस कारणले यो आफैमा अत्यन्तै ऐतिहासिक, धार्मिक र पर्यटकीय महत्त्वको एउटा अत्यन्तै क्षेत्र हो।
खासमा यो अभियान तपाईँहरूले चलाइरहँदा पर्यटकहरूलाई चाहिँ गुल्मीको चाहिँ विशेष गरेर रेसुङ्गाको चाहिँ यो कुन कुराले चाहिँ पर्यटकलाई आकर्षण गर्छ, आकर्षित हुन्छन् पर्यटकहरू, कुन कुराले तान्न सक्छ विशेष चाहिँ?
यसमा थुप्रै कुराहरूले तान्न सक्छ। एउटा त यो धार्मिक अत्यन्तै ऐतिहासिक धार्मिक क्षेत्र हो, जहाँ चाहिँ सिद्धको गएर चाहिँ मन्दिरको सिद्धमा गएर हामीले दर्शन गरेपछि मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वास छ, त्यसले आकर्षित गर्छ। महापोखरीमा स्नान गर्दाखेरि हामीले सोचेको कुरा पुरा हुन्छ भन्ने कुरा छ। यति धेरै सम्पदाहरू छन्, यति धेरै धेरै जैविक विविधताको चाहिँ यो वनस्पतिको एउटा बगैँचा हो, थुप्रै कुराहरूले त्यहाँ आकर्षण गर्छ। तलपट्टि अहिले हामीले झन्डै 6 करोडभन्दा बढीको पार्क बनाएका छौँ। त्यो पार्कमा घन्टौँ बितेको पत्तै हुँदैन। अझ पर्यटनमा थप फड्को मार्ने गरी अब हामीले केही समयभित्रै यो जिप लाइन र साइक्लिङको खरिद प्रक्रिया अगाडि बढाउँदैछौँ। त्यसले गर्दा त्यस क्षेत्रभित्र गइसकेपछि एकै ठाउँमा 300 भन्दा बढीको गाईहरूको अवलोकन गर्न पाइन्छ अहिले, स्थानीय गाईहरूको होइन, शालिग्रामहरू त्यहाँ हेर्न पाइन्छ। त्यसले गर्दाखेरि के हो भने त्यसभित्र गएर मलाई लाग्छ देशका थुप्रै पर्यटकीय गन्तव्यमध्ये रेसुङ्गाको छुट्टै पहिचान छ, रेसुङ्गाको छुट्टै महत्त्व छ, रेसुङ्गाले छुट्टै किसिमको आनन्द हिसाबले आफैले आकर्षण गर्छ।
यो अभियान चलाउँदै गर्दा मैले तपाईँलाई यो प्रश्न सोध्न चाहेँ, तपाईँले एउटा रेसुङ्गा एउटा नगरपालिकाको मात्रै चाहिँ पर्यटक क्षेत्रलाई जोड्नु भएको छ अथवा समग्र गुल्मीलाई चाहिँ तपाईँले जोड्नु भएको छ? मैले तपाईँलाई यो प्रश्न किन गर्न चाहेँ भने तपाईँ रेसुङ्गाको मेयर हुनुहुन्छ होइन, तपाईँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति पनि हुनुहुन्छ, त्यो भएर सम्पूर्ण गुल्मीलाई जोड्नु भएको छ अथवा रेसुङ्गालाई मात्रै जोड्नु भएको छ?
होइन, मैले हिजो पनि भनेको छु, यो रेसुङ्गाको मात्र रेसुङ्गालाई हामीले कुरा गऱ्यौँ भने मलाई लाग्छ रेसुङ्गालाई हामी आफैले अपमान गरेको हुन्छ। यो सिङ्गो गुल्मीको एउटा अत्यन्तै समुन्नतिको हामी सबैको सम्पत्ति हो। त्यस कारणले यो गुल्मीको मात्र होइन, अहिलेसम्म गुल्मीमा मात्र खुम्चिएको थियो रेसुङ्गा, अब यो गुल्मीको मात्र होइन है, यो सिङ्गो देशको बनाउनुपर्छ। यसमा
रेसुङ्गा नगरपालिका भन्दा बाहिर पनि त त्यस्ता पर्यटन क्षेत्रहरू होला नि त।
मैले भन्दैछु, त्यस कारणले यसलाई सिङ्गो देशको बनाउनुपर्छ भन्ने सन्दर्भमा गुल्मीमा हामीले कसरी जोडेका छौँ भने गुल्मी छिर्ने बित्तिकै हामी रुरुधाममा प्रवेश गर्छौँ। रुरु क्षेत्र छ, त्यो चाहिँ अत्यन्तै निकै काली गण्डकीको तटमा, त्यहाँ स्नान गर्दाखेरि हाम्रो निकै पुण्य प्राप्ति हुने हाम्रो विश्वास छ। हामी जान्छौँ रुरु क्षेत्रमा। त्यहाँबाट छिरिसकेपछि हामी जहाँ ऋषि श्रृङ्ग भनेको पहिला 6 महिना माथि बस्ने, त्यसपछि तलपट्टि आएर सिरिङ्गा भन्ने ठाउँमा उहाँ चाहिँ बस्नुहुँदो रहेछ। त्यो बेला तपस्या गर्दाखेरि त्यो सिरिङ्गा भन्ने ठाउँमा पुग्छौँ, उत्तिकै महत्त्व छ। अनि हामीसँग अर्को कुरा के हुन्छ भने 2224 राज्यमध्ये 4वटा राज्य आज गुल्मीमा छ। गुल्मी दरबार राज्य, मुसिकोट राज्य, इस्मा राज्य र धुर्कोट राज्य। त्यस कारणले हामी त्यहाँबाट गुल्मी दरबार पुगिन्छ अनि हामी बल्ल सुन्दर नगरी तमघास पुगेर रेसुङ्गाको हामीले दर्शन गरिन्छ। त्यहाँ हामीले रेसुङ्गा घुमिसकेपछि हामीसँग विचित्र गुफा छ, हामीसँग इस्माको कोट छ, हामीसँग कङ्के देउराली छ। यस्ता मनमोहक रूपमा हामीले आकर्षण गर्ने हामीसँग पर्यटकीय गन्तव्यहरू छन्। तिनको पनि हामीले उजागर गर्नुपर्नेछ, त्यहाँ पनि हामी घुम्न पाइन्छ। त्यस कारणले अहिले हामीले भनेको के हो भने रेसुङ्गा मात्र जाउँ भनेको होइन, यसको चाहिँ नारा चाहिँ जाउँ रेसुङ्गा अभियान हो, तर यसको चाहिँ पर्यटकीय सर्किट छ, टुरिज्मको सर्किट छ। त्यो भनेको के भन्नुहुन्छ भने यो त मैले गुल्मीको मात्र कुरा गरेँ, गुल्मीको मात्र यो होइन, यसलाई हामीले जोड्न खोजेको देवघाटबाट हामी बुटोल, अनि त्यहाँबाट हामी तानसेन, तानसेनको रानीमहल होस्, तानसेनको चाहिँ भैरवस्थान होस्, सिंहनगर होस्, त्यहाँबाट पुगिसकेपछि हामी रुरु क्षेत्र, रुरुबाट हामी रेसुङ्गा, रेसुङ्गाबाट विचित्र गुफा, विचित्र गुफाबाट कङ्के देउराली, कङ्के देउरालीबाट हामी प्युठानको स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारीबाट हामी फर्किन्छौँ सुपा देउराली, सुपा देउरालीबाट हामी जान्छौँ लुम्बिनीमा। यसरी हामीले एउटा पर्यटकीय सर्किटको रूपमा हामीले विकास गर्ने गरी अगाडि बढेका छौँ, जुन कुरा मैले हिजो पनि बोलेको छु। त्यस कारणले फोकस चाहिँ रेसुङ्गा हो, ओझेल पऱ्यो भन्ने हिसाबले, तर यसका चाहिँ गन्तव्यहरू अरू पनि हुन सक्छन्, किनभने रेसुङ्गा मात्र गएर मान्छे भुल्न सक्दैन। हाम्रो उद्देश्य के हो भने मान्छे कम्तीमा एक दिन बसोस्, त्यहाँ घुमोस्, त्यहाँ स्टे होस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले गर्दा हामीले यसरी पनि पर्यटकीय गन्तव्यको निर्माण गरेका छौँ। त्यति हजुर
जस्तो यो यहाँले भनिरहँदाखेरि कफी उत्पादनको क्षेत्र पनि गुल्मीलाई लिइन्छ होइन, यो कफीले परिचित छ गुल्मी। यो अभियानमा कफी जोडिन्छ जोडिँदैन, जस्तो गुल्मी जाउँ कफी खाउँ होइन, त्यस्तो त्यो जोड्न खोज्नु भएको छ कि छैन तपाईँले चाहिँ के छ?
बिल्कुल, गुल्मी जाउँ कफी खाउँ, गुल्मी जाउँ सुन्तला खाउँ, गुल्मी जाउँ छुर्पी खाउँ, यो बिल्कुल हामी जोड्छौँ, जोडिरहेका छौँ। यो गुल्मी त कस्तो भन्नुहुन्छ भने यो कफीको हिसाबले चाहिँ यो उद्गम स्थल हो। त्यस कारणले गर्दा हामीले मैले हिजो पनि भनेको छु, खास गरी हाम्रो के रहेछ भन्दा कुनै बेला बीपी कोइरालाले भन्नुभएको छ यो सडक निर्माण गर्नु ठुलो कुरा होइन, तर सडकबाट गुडेको ट्रक अनि फर्किने बेलामा के लिएर आउँछ भन्ने कुरा ठुलो कुरा हो भनेर भन्नुभएको छ त्यो बेलामा। भने अहिले हाम्रो उद्देश्य के हो भने अब हामीले ब्रान्डिङ गर्ने हो। अब गुल्मी गएको ट्रक आउँदाखेरि सुन्तला भरेर आउने हो, गुल्मी गएको ट्रकले कफी भरेर आउने हो, गुल्मी गएको ट्रकले गुड भरेर आउने हो। हामीले छत्रकोट चाहिँ गुड, रुरु हाम्रो गुडको अत्यन्तै सम्भावना भएको, अनि गुल्मी गएको ट्रकले मालिकाको आलु भरेर आउने हो, गुल्मी गएको ट्रकले इस्माको कोदो बोकेर आउने हो। त्यति मात्र होइन, अरू स्थानीय तहहरूको पनि आफ्नो ब्रान्डिङ हुनसक्छ, त्यो बोकेर सरकारहरूको हुनसक्छ, त्यो बोकेर फर्कने हो भन्ने उद्देश्यका साथ हामीले गुल्मीको विकासको मार्गचित्र बनाएर पनि अगाडि बढेका छौँ। त्यस कारणले के हो भने अब हामीले कफीको कुरा उत्तिकै हामीसँग सम्भावना छ। अहिले पनि नगरपालिकामा रेसुङ्गा नगरपालिकाको भाडगाउँ भन्ने ठाउँ छ, त्यहाँ अहिले पनि सुन्तलाको बोटामा सुन्तला छ।
त्यहाँको एकजना किसान हुनुहुन्छ, पुरानो किसान डिल्ला मरासिनी भन्ने धेरै पुरानो, जिल्लाकै एकदम पुरानो किसान हुनुहुन्छ। उहाँको घरमा गयो भने अहिले पनि जालीले त्यो चाहिँ छेकेर हामीले चाहिँ सुन्तला राख्नुभएको छ उहाँले। हामीले पर्यटकहरूलाई के भन्न सक्छौँ भने त्यहाँका कुनै पनि किसानहरूलाई ल सुन्तला नबेच्नुहोस् तपाईँहरूले, तपाईँहरूको फेदा फेदामा अब पर्यटक आउँछन्, कुनै पैसा तिर्छन्, खान्छन्, त्यही रमाउँछन्, फर्कन्छन्। सुन्तलाको मूल्यको वृद्धि पनि भयो, किसानलाई पनि बजार पाउने कुरामा समस्या भएन, सुन्तलाको त बजार पर्याप्तै पाइएको छ, बाहिर निकासी गर्छ, निर्यात गर्छौँ हामी। त्यसले गर्दा के गर्न सकिन्छ भने त्यहाँ सुन्तलाको रूप गर्न सकिन्छ। धुरकोट त्यस्तै सुन्तलाको एकदम अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। धुरकोटले निकै धेरै सुन्तलाको उत्पादन गर्छ, त्यहाँबाट धुरकोट पुर्याउन सक्छौँ। इसोमा कोदोको कुरा छ। त्यस कारणले विभिन्न स्थानीय सरकारहरूले गरेको ब्रान्डिङमा हामीले पर्यटकहरूलाई बोलाउन सक्छौँ। यतापट्टि अर्जुन छ, अर्जुन र रेसुङ्गाले काखमा तमघास बजार छ, अर्जुनको उत्तिकै महत्त्वपूर्ण महत्त्व छ। त्यसले गर्दा पनि हामीले यसरी जोड्न सक्छौँ।
अब नगरपालिकाले जाउँ हिँड रेसुङ्गा यो अभियान सञ्चालन गरिरहँदा पर्यटकको चाहिँ अवश्य पनि केही न केही वृद्धि त हुन्छ नै होइन? अब पर्यटकको वृद्धि हुँदाहुँदै त्यहाँनिर पूर्वाधारका कुराहरू पनि जोडिन आउँछ होइन? अब पूर्वाधारका कुराहरूमा जस्तो अब सडक सञ्जाल भयो होइन, हवाई यातायातका कुराहरू पनि छन्, बस्ने खाने यी व्यवस्थाहरू चाहिँ यो कसरी मिलाइन्छ, के गरिन्छ, यसमा चाहिँ के छ?
यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ। यो इन्फ्रास्ट्रक्चर चाहिँ महत्त्वपूर्ण कुरा हो। अब हामीले पर्यटक लाने भनिरहेका छौँ। यो वर्ष हामीले 1 लाख पर्यटक भित्राउँछौँ भनेर भन्यौँ।
चुनौती त छ नि, सबै कुरा।
चुनौती छ, चुनौती किन नहुनु, बिल्कुल छ, तर अवसर पनि त छ नि। चुनौतीलाई अवसरको रूपमा बदल्ने आज हाम्रो काम हो। त्यसले गर्दा यो वर्ष हामीले के हेऱ्यौँ भने 1 लाख पर्यटक भित्राउने भनेर भन्यौँ, 1 लाखको हाराहारीमा पर्यटक गइसक्नुभयो यो 6-7 महिनाको बिचमा। यो किन भन्दा एकै दिन अहिले अस्ति हामीले निर्माण गरेको पार्कमा वैशाख 1 गतिको दिन झन्डै 2400 जनाले त टिकटै लिएर पार्कको अवलोकन गर्नुभयो। एकै दिन झन्डै 70,000 80,000को हाराहारीमा हाम्रो आम्दानी पनि भयो। अब भोलि यो के हो भने यति मात्र होइन, गएका पर्यटकहरूलाई कसरी हामीले सहज ढङ्गले, सुलभ ढङ्गले, सुविधा सम्पन्न ठाउँमा राख्नु भन्ने कुरा पहिलो चुनौती हो। यसको लागि के हो, पहिला जाने कुरा, कनेक्टिभिटीको कुरा हो यहाँ उठाएको कुरा। त्यसको लागि अहिले हामीसँग हवाई यातायातको सुविधा छ, जुन अहिले त्यो महिनाको के अरे हप्ताको 3वटा फ्लाइट भइरहेको छ। अनि पर्यटकको के अरे यात्रुहरूको यति धेरै चाप छ, सर्वसाधारणले चाहिँ टिकट पाउनु भएको छैन। त्यसो गर्दाखेरि हामीले यसलाई 4वटा बनाउने गरिकन अगाडि बढेका छौँ। अहिले हामीसँग हवाईको एक्सेस छ। दोस्रो कुरा हामीसँग अर्को यो जुन सडकको कुरा गर्नुभएको छ, हामीसँग सालजन यो गोरु सालझन्डी अनि गएर हामीसँग पटौटी, दुर्गाफाँट अनि राङबास, तमघास भन्ने एउटा सडक छ, जुन अहिले धमाधम काम भएको छ। झन्डै एक वर्षभित्रमा यो करिब कम्प्लिट भएर त्यहाँबाट झन्डै झन्डै 1.75 घन्टामा चाहिँ तमघास पुग्न सक्नुहुन्छ। अर्को हामीसँग मदन भण्डारी राजमार्ग छ, त्यो भनेको रिडीबाट अहिले काम सुरु भएको छ। रिडीबाट तमघास पुग्नको निम्ति त्यहाँबाट धमाधम काम भएको छ, त्यसले एउटा सहयोग गर्छ। अर्को हामीसँग कपिलवस्तुबाट आउने गोरुसुङ्गे, सन्धिखर्क हुँदै आउने एउटा सडक छ, त्यहाँबाट पनि पर्यटकहरू आउन सक्नुहुन्छ। अर्को हाम्रो प्युठानबाट चकचकैबाट हुँदै यो सौतामारे पुर्कुर्द भएर पनि त्यसो आउन सक्नुहुन्छ। यताबाट पोखराको बाटो, पोखरा अनि गएर यो हामीसँग यो गलकोट हुँदै वामी ट्याक्सर हुँदै पनि रेसुङ्गा आउन सकिन्छ। यसरी थुप्रै हामीसँग पूर्वाधारहरू निर्माण भइसकेका छन्। यद्यपि यसलाई अझै सहज बनाउने, स्तरोन्नति गर्ने काम भइरहेको छ। अब सबै कुरा मिलाएर मात्र, सबै कुरा सकेर मात्र पर्यटक ल्याउँछु भन्न पनि त भएन नि। त्यस कारणले च्यालेन्जिङमा पनि हामीसँग छ। त्यस कारण यो काम हामी अगाडि बढाइरहेका छौँ, धमाधम काम भएको छ। अर्को कुरा सेवाको कुरा हो, जुन हस्पिटालिटीको कुरा हो, सबभन्दा पहिला होटलको कुरा हो। हिजो पनि हामीले जुन कार्यक्रमको शुभारम्भ गऱ्यौँ, थुप्रै वक्ताहरूले हामीले होटलको सुरुवात गर्नुपर्छ भनेर भन्नुभएको छ। यसको लागि स्थानीय सरकार निकै गम्भीर र प्रतिबद्ध छ। स्थानीय सरकारले यो काम गर्न सक्दैन। यो भनेको निजी क्षेत्रलाई नै हामीले उत्साहित गर्नुपर्ने हुन्छ, निजी क्षेत्रलाई नै हामीले वातावरण सिर्जना गर्नुपर्ने हुन्छ, लगानीको वातावरणको सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसको लागि निजी क्षेत्रसँग हाम्रो धमाधम छलफल भइरहेको छ। अहिले पनि 3-4वटा होटल हाम्रा राम्रा छन्, अझै त्यसलाई राम्रो बनाउनु पर्नेछ। होटल व्यवसायीहरूसित पनि हामीले अत्यन्तै छलफल गरेका छौँ। खास गरी पर्यटकहरूको निम्ति एउटा यो महत्त्व राख्ने होटल व्यवसायीहरू नै हुनुहुन्छ। त्यस कारणले उहाँहरू पनि यो विषयमा निकै गम्भीर हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले सबै पूर्वाधारहरू हामीले बनाउँछौँ र गएका पर्यटकहरूलाई हामीले त्यो चाहिँ असुविधा हुने खालको चाहिँ हामीले बनाउँदैनौँ। यसको तत्काल समाधानको लागि अब हामीले एउटा विकल्प सोचेका छौँ। जसको घर कोठा खाली छ, त्यो कोठामा चाहिँ यो पर्यटकहरूलाई राख्ने, होमस्टे राख्ने, अनि एउटा नगरपालिकाले एउटा मूल्य तोकिदिन्छ, त्यो मूल्य लिने।
होमस्टे
तर तर उहाँहरूलाई राम्रोसँग राख्ने, त्यो पनि हाम्रो सम्भावना उत्तिकै छ। त्यस कारणले हामीले अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढेको छौँ।
अहिले 5 तारे होटल होइन, 3 तारे होटलहरू भन्दा पनि होमस्टेको अहिले चाहिँ प्रभाव बढी छ होइन, त्यसलाई पनि अगाडि बढाउन सकिन्छ होइन।
हजुर हजुर,
अब त्यसमा चाहिँ त्यहाँ बसेका स्थानीयहरूले आय आर्जनको बाटो पनि हुने भयो होइन, यो सम्भावना धेरै छ। तर अब यो तपाईँहरूले यो अभियान सञ्चालन गरिरहँदाखेरि यहाँ चुनौतीका कुराहरू पनि आए। हामीले चुनौतीका कुरा गरिरहँदा एउटा चाहिँ हवाई मार्ग पनि एउटा चुनौतीकै विषय रहेको छ होइन। करिब एक वर्ष अघिदेखि हवाई पहुँच पुगेको छ गुल्मीमा, तर नियमित उडान छैन। जस्तो तपाईँले भन्नुभयो नि हप्तामा 2-3 उडान मात्रै छ, अब फेरि थप्ने हामीले चाहिँ जमर्को गरिरहेछौँ भन्दाखेरि यसले त तपाईँहरूको अभियानमा त प्रभाव पर्यो नि त होइन।
यसमा यस्तो छ, नियमित अहिले हप्ताको 3 वटा छ। यसले चाहिँ यात्रुहरूको अहिले चापको सङ्ख्या हेर्ने हो भने हामीले दिनकै एउटा चल्न सक्ने सम्भावना देखेका छौँ। त्यसको लागि नेपाल एयरलाइन्स र निजी कम्पनी तारा एयरलाइन्ससँग हाम्रो छलफल फेरि प्रारम्भ भएको छ। नेपाल एयरलाइन्सले एउटा थप्ने कुरा हामीलाई भनिसकेको छ, अब केही दिनमा 4वटा हुन्छ। त्यसपछि हामीले तारा एयरलाइन्सलाई पनि हामीले कुरा गरेका छौँ। त्यो गयो भने दिनको एउटा फ्लाइट हामीसँग भयो भने यसले निकै ठुलो सहयोग पुर्याउँछ। त्यो ढङ्गले पनि हामी छलफल प्रारम्भ गरेका छौँ। यो सुरु नगरिकन कुनै पनि काम चाहिँ हुँदैन, हामीले सुरु गर्नु पऱ्यो अनि चाहिँ सम्भावनाहरू खोलिन्छ। त्यसले गर्दाखेरि एउटा यो छ। अर्को चाहिँ यो नेपालको जुन चाहिँ एयरलाइन्सको चाहिँ कुरा छ, हिजो मैले सम्माननीय प्रधानमन्त्रीलाई पनि के भनेको छु भने अब सम्माननीय प्रधानमन्त्रीज्यू, यो जुन जुन एयरलाइन्सहरूले चाहिँ ठुलो जहाज खरिद गर्नुहुन्छ उहाँलाई अनिवार्य एउटा चाहिँ यो ट्विन जहाज किन्नुपर्ने चाहिँ नीतिगत व्यवस्था गरिदिनु भनेर मैले भनेको छु। त्यो गरिएन भने हाम्रा जस्ता पहाडका एयरपोर्टहरू यति धेरै लगानी गरेर बनाएका संरचनाहरू यिन चाहिँ खाली हुने र सरकारको चाहिँ सम्पत्तिको बजेटको चाहिँ दुरुपयोग हुने स्थिति उत्तिकै जोखिमपूर्ण छ। त्यस कारण एउटा यो नीतिगत रूपमै सुधार गर्नको लागि सङ्घीय सरकारलाई पनि मैले आग्रह गरेको छु। तपाईँ हामी सबै मिडियाकर्मी सबैको चाहिँ एकताबद्ध भएर लाग्यौँ भने यो पनि सम्भव छ। मैले मान्यज्यूहरूलाई पनि भनेको छु। त्यसले गर्दाखेरि एउटा यो पनि हामी छलफल प्रारम्भ गर्नुपर्ने बेला आएको छ। त्यस कारणले हामीले एकातिर चाहिँ हवाई यातायातको सुविधा गर्नुपर्ने भएको छ, अर्कोतिर चाहिँ हाम्रो सडक पूर्वाधारहरूलाई चाहिँ अत्यन्तै सहज बनाएर चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने कुरामा हामी धमाधम लागिरहेका छौँ, प्रतिबद्ध छौँ, दिनरात लागेका छौँ, अहोरात्र खटेका छौँ।
जस्तो तपाईँले हिजो मात्रै शुभारम्भ कार्यक्रममा एउटा विषय पनि अर्को विषय पनि उठान गर्नुभएको थियो। अहिले जताततै आगलागीको समस्या छ होइन, वन डढेलोको समस्या, त्यो तपाईँले हिजो उठाउनु भएको प्रसङ्ग थियो। स्वयं रेसुङ्गा क्षेत्रमा पनि केही दिन अगाडि होइन डढेलो लागेको थियो। अब अहिले चाहिँ कस्तो छ भने अवलोकन गर्न जाँदाखेरि त्यहाँको ऐतिहासिकता त्यो छँदैछ, तर वन जङ्गलमा होइन रमाउने त्यो हेर्ने पर्यटकहरू पनि हुनुहुन्छ होइन। त्यसलाई हेर्दाखेरि यो पनि एउटा चुनौती छ अहिले तत्कालको लागि होइन। यो अब यो समस्यालाई चाहिँ यो कसरी हेरेको छ राज्यले, जस्तो तपाईँले हिजो कुरा पनि उठाउनु भयो होइन, के छ यो विषय चाहिँ?
यो आगो लागि चाहिँ मानव सृजितै हो होइन, हाम्रो जस्तो देशमा चाहिँ मानव सृजितको कारणले आगो लागि हुन्छ। यसमा दुईवटा कुरा हुन्छ, एउटा लापरवाहीले हुन्छ, एउटा नियतले हुन्छ। कसैले चुरोट खानुभयो, फ्याट्ट फालिदिनु भयो, कसैले सिठा पोल्न थाल्नुभयो, यो मैले चाहिँ मेरो जग्गामा सिठा पोलेको छु के पो होला र भन्नुभयो, त्यो चाहिँ आगो माथितिर दन्क्यो। कसैले चाहिँ यो आगो जङ्गलमा लगाइदियो भने यो अझ राम्रो घाँस पलाउँछ, यो हाम्रो चाहिँ दाउरा पनि पाइन्छ भनेर पनि लाउन सक्नुहुन्छ। कसैले नियतले लाउनुहुन्छ। जसले नियतले यो गर्नुभएको छ योभन्दा ठुलो कुकर्म, योभन्दा ठुलो अपराध केही पनि हुँदैन। आज हेर्नुहोस् त, सिङ्गो देश जलिरहेको छ डढेलोले। मैले यस सम्माननीय प्रधानमन्त्रीको पनि गम्भीर रूपमा ध्यान आकृष्ट गराएको छु। त्यस कारणले यो यस्ता अपराधजन्य अक्षम्य अपराध हो यो। मैले त भन्छु नेपालको संविधानले कानुनले कतिपय अपराधहरूलाई चाहिँ जुन मिना पनि गर्ने व्यवस्था छ, यसलाई त मिना पनि गर्न हुँदैन। मैले हिजो भनेको छु, जसले आगो लाउँछ यो अपराध कुकर्म गर्छ, यस्तालाई आजीवन कारावासको सजायको गर्नुपर्छ। त्यो चाहिँ यदि कानुनमा संशोधन गर्नुपर्छ भने पनि छिटो गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा, यो स्थानीय सरकारले मात्र सबै कुराको समाधान गर्न सक्दैन। तिनवटै सरकारको समन्वयकारी सम्बन्ध, अन्तर सम्बन्धलाई हामीले बढाउनुपर्छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यसको लागि पनि के अर्को नीतिगत रूपमा सुधार गर्नुपर्नेछ। के छ भन्नुहुन्छ भने बस्ती नजिक छ, माथिपट्टि जङ्गल छ, वन कार्यालयले रुख चाहिँ छुन दिँदैन, हटाउन दिँदैन, रुख छोपेर बसेको छ। अनि त्यो रुखहरूको चाहिँ त्यो झर्ने चाहिँ सबै कुराहरू तलपट्टि चाहिँ पातपतिङ्ग त्यहीँ छ। अनि त्यहाँ आगो आउँदाखेरि तलपट्टि 5 मिटर बस्छ, घरहरू जोखिममा सबै ध्वस्त हुने भए। त्यस कारणले मैले यो सामान्य प्रधानमन्त्रीलाई के भनेको भने मैले यो कुराको पनि संशोधन गरौँ। अब बस्तीको नजिक कम्तीमा 50 मिटर चाहिँ कुनै पनि रुखहरू पाल्न नदिउँ, रोप्न नदिउँ, यसको लागि भएकालाई हटाइदिउँ, त्यसले कम्तीमा एउटा समाधान गर्छ होइन। अर्को भनेको के हो भने यो चेतना नै हो। मैले भनिहालेँ, मानवताको यो चाहिँ अवसान हो। म अहिले रेसुङ्गा पनि जलिरहेको छ, रेसुङ्गा जल्दा मेरो मन जलिरहेको छ। साह्रै दुःखी छु। तपाईँको कार्यक्रम मार्फत म गुल्मी निवासी सबै आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो विपत्तिमा सबै संयमित हुन, सजग हुन, सचेतना अपनाउनको लागि अपिल गर्न चाहन्छु। हाम्रो स्थानीय तहको तर्फबाट हाम्रो सामर्थ्य, हाम्रो जनशक्ति जे जति छ निकै परिचालित भएको छ, अहोरात्र खटेको छ। मेरो मन यहाँ छ, तर मेरो भौतिक रूपमा उपस्थिति यहाँ छ, मेरो मन चाहिँ गुल्मी छ। त्यस कारणले के भन्नुहुन्छ भने यस्तो बेलामा चाहिँ सचेतनाको कार्यक्रम हो र मानवतामा हुनुपर्ने कुरो के भने म मान्छे हुँ, मेरो अर्को जुनीको के हो थाहा छैन, तर यो बेलामा मैले कुनै यस्तो चाहिँ अपराध कर्म गर्नुहुन्न। मैले गरेको कर्मले आज लाखौँ लाख जीवजन्तुको नष्ट भएको छ, कति पशुपन्छीको नष्ट भएको छ, ध्वस्त भएको छ। एउटा गरिबले जीवनभरि सङ्घर्ष गरेर चाहिँ बनाएको सानो एउटा घर ऊ ध्वस्त भएको छ, तल माथिपट्टि बसेर ऊ रोइरहेको छ, दर्दनाक पीडा छ, तलपट्टि बसेर आगो लाएर रमाइरहेको छ। योभन्दा मानवीय संवेदनाहीन कामहरू के हुन सक्छ? सक्दैन। त्यस कारण मान्छेले पहिला सोच्नु पर्यो, होइन? हामी एकातिर समाजवादमा जाने कल्पना गरेका छौँ, सभ्य र आधुनिक न्यायपूर्ण समाज बनाउने भनेका छौँ। दन्ती आगो लाउने पनि के सभ्य समाजभित्र पर्छ र के न्यायपूर्ण समाजभित्र पर्छ र? पर्दैन। त्यसले गर्दा के भने यसमा सबभन्दा मानवीय भावनाको विकास हुनु पर्यो, मानवता देखिनु पर्यो, मानवता झल्किनु पर्यो। मैले गरेको कर्मले अर्को मान्छेले दुःख पाउँदैछ भन्ने कुरो गर्नु पर्यो। यस्तो जलवायु परिवर्तनको असरले हामी यति च्यालेन्जिङमा छौँ, एकदम जोखिमपूर्ण अवस्थामा छौँ। यस्तो बेलामा डढेलो लगाएर सारा सत्यनाश पारेर सबै कुरा ध्वस्त पारेर अझ हामीले कति असर हुने होला, यसको बारेमा ध्यान दिनुपर्ने हो। त्यस कारणले चाहिँ म आम नागरिकलाई पनि के आग्रह गर्न चाहन्छु भने यो चाहिँ जिम्मेवारको हिसाबले नेपालको संविधानले भनेको छ, देशप्रतिको रक्षा गर्ने, देशको सुरक्षा गर्ने प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेर भनेको छ। त्यस कारणले प्रत्येक नागरिकहरू पनि आफ्नो कर्तव्य हुन्छ, अधिकार मात्र खोजेर हुँदैन। त्यस कारणले यस्तो कुकर्म गर्नेहरूलाई राम्रो पनि हुँदैन। त्यस कारणले यसको लागि सरकार निर्मम बन्नुपर्छ, तिनै तहका सरकारहरू बनेर अल्पकालीन र दीर्घकालीन योजना बनाउनुपर्छ। यसको लागि रेसुङ्गा नगरपालिका गम्भीर र प्रतिबद्ध छ। हामी अल्पकालीन र दीर्घकालीन योजना बनाइसकेका छौँ, बनाउने चरणमा छौँ। भोलिको दिनमा कसरी हामीले आगो डढेलोबाट आम नागरिकलाई बचाउन सकिन्छ भन्ने कुरामा निकै प्रतिबद्ध छौँ। तर एउटा के रहेछ भने यत्रो दुःखभित्र पनि खुसी लुकेको हुँदो रहेछ। म एउटा कुरामा खुसी छु, यत्रो दुःख छ तर त्योभित्र आज यो मानवीय क्षति भएको छैन, होइन? त्यो चाहिँ एउटा खुसी छ। त्यस कारणले मानवीय क्षति नहोस् भन्नको निम्ति हामी निकै गम्भीर र प्रतिबद्ध छौँ, लागिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ। त्यस कारणले मेरो भोलिको दिनमा यो घटना नघटाउनुको लागि, यस्तो नहोस् भन्नको लागि एउटा सचेतना, एउटा निर्ममतापूर्वक कानुनको दायरामा ल्याउने, तिनै तहका सरकारहरू मिलेर काम गर्ने, यही नै यसको चाहिँ दीर्घकालीन समाधानको उपाय हो।
अब पर्यटकको कुरा गरिरहँदाखेरि यावती त समस्या भयो होइन, पर्यटकको कुरा गरिरहँदाखेरि यस रेसुङ्गामा हेर्ने हो भने चाहिँ पर्यटक आगमनको सङ्ख्या चाहिँ अहिले अभियान सञ्चालन गर्नुभन्दा अगाडि कतिको थियो, कतिको भित्रिने गरेको थियो होइन, तपाईँहरूको टार्गेट चाहिँ कति हो?
यस्तो यो अभियान चाहिँ हामीले गएको 80 सालको जेठको 21 गते प्रारम्भ गरेको हो। यो हिजोको कार्यक्रम चाहिँ पर्यटन प्रवर्धन कार्यक्रम हो। 2080 सालको जेठको 21 गते हामीले शुभारम्भ गरेको यो अभियानमा झन्डै झन्डै यो वर्ष 1 लाख पर्यटक भित्राउँछौँ भन्ने हाम्रो टार्गेट हो। आज म एकदम यो कुरामा चाहिँ खुसी छु। यो टार्गेट करिब पुरा हुने क्षणमा पुगिसकेको छ। 7-8 महिनामै यति धेरै पर्यटक आउनुभएको छ। विदेशी पर्यटकहरू, आन्तरिक र बाह्य दुवै पर्यटकहरू, सबभन्दा बढी त आन्तरिकै पर्यटक हुनुभयो। बाहेकको रूपमा पनि छिमेकी राष्ट्र भारतबाट पनि केही पर्यटकहरू आएर हेर्नुभएको छ। त्यसै गरी यो फ्रान्सबाट आउनुभएको छ, लन्डनबाट पनि अस्ति आउनुभएको छ। यसरी विदेशी पर्यटकहरू पनि आउने कुरा सुरु भएको छ, सुरुवात भएको छ। तर एउटा कुरा के हो भने अहिलेसम्म त रेसुङ्गा भन्ने त थाहै थिएन नि, बल्ल पो हामीले उजागर गर्न थाल्यौँ नि, होइन? लोकेको सूर्यको स्वर्ग भन्ने बित्तिकै त मान्छे त लालित भइसक्नुभयो भने हिजो नै कतिजनामा भन्नुभयो कि हामी रेसुङ्गा आउँछौँ, कतिजनाले प्रतिबद्धता व्यक्त गर्नुभयो सिंह त्यत्रो उसले। त्यसले गर्दा के हो भने अब हाम्रो जुन टार्गेट हो अहिलेसम्म हाम्रो मिट भएको छ। अब हामीले लाखौँको सङ्ख्यामा यसलाई पुर्याउनु पर्नेछ र हाम्रा यस्ता पहाडी जिल्लाहरू, मध्य पहाडी जिल्लाहरू जहाँ चाहिँ बसाइ सराईको हिसाबले उच्च जोखिमको रूपमा रहेका अनि नेगेटिभ पपुलेसन भएको यो बेलामा चाहिँ हामीले यसको सबभन्दा विकल्प भनेको, समाधान भनेको टुरिज्मै हो। त्यस कारणले टुरिज्मबाट आकर्षित गरेर अहिलेको चाहिँ ऋणात्मक पपुलेसन जुन चाहिँ ऊ छ, पपुलेसन छ, त्यसलाई पनि हामीले सोच्नुपर्नेछ। बसाइ सराईलाई चाहिँ एकदमै हामीले नियन्त्रण गर्नुपर्नेछ, रोजगारीको सिर्जना गर्नुपर्नेछ, आर्थिक विकास गर्नुपर्नेछ। त्यसले गर्दाखेरि के हुन्छ भने रोजगारी सिर्जना हुन बित्तिकै, अवसर पाउन बित्तिकै मान्छेले आफ्नो गाउँ छोड्दैन।
यो कुरामा हामी यसरी नै यो अभियानको चाहिँ अभिप्राय र उद्देश्य हो।
अब काठमाडौँमा बिहिबार मात्रै पनि निकै तामझामका साथ होइन शुभारम्भ गरियो यो अभियानको। प्रधानमन्त्री प्रचण्डले यस अभियानको उद्घाटन पनि गर्नुभयो। यो काठमाडौँबाटै शुभारम्भ गर्नुको उद्देश्य चाहिँ खासमा के हो?
एकदम महत्त्वपूर्ण कुरो उठाउनुभयो। यो काठमाडौँबाट सुरु गर्ने सन्दर्भमा कतिपय साथीहरूले मैले देख्छु सामाजिक सन्दर्भमा पनि यो काठमाडौँबाट किन सुरु गर्नु पर्यो, कतिपय पात्रहरूको चाहिँ यो मलाई कहिलेकाहीँ भन्न मन लाग्छ, यो संजोगले मेरो खाना खाने कुरा हो, मेरो चाहिँ कसैलाई गर्न खोजेको होइन, तर कतिपय पात्रहरूको चाहिँ जन्म त मलाई नेगेटिभ कुरा मात्र गर्न आयो हो कि भन्ने पनि लाग्छ, जन्मेको कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, यो के भने यहाँबाट गर्न पनि एउटा कारण हो, यो सबैले बुझ्नुहुन्छ, सबैले बुझ्ने विषय हो। के सधैँभरि गुल्मीको सदरमुकाम तमघासमा बसेर पर्यटक आऊ भनेर चाहिँ त्यो प्रचार पुग्छ र त्यसले राष्ट्रिय मिडियाले कभरेज गर्छ र सिङ्गो देशले थाहा पाउँछ र पाउँदैन। थाहा पाउनुको निम्ति के गर्नु पर्यो भन्दा हामीले अब प्रचार प्रसार गर्नु पर्यो। त्यसको लागि के हो, काठमाडौँ हामी देशको राजधानी हो, यो सहर हो, यहाँबाट सबैलाई हामीले निम्ता गर्न आएको। अब काठमाडौँ अब रेसुङ्गा आउनुहोस् है, होइन, पोखरा मात्र किन, मुस्ताङ मात्र किन, त्योभन्दा कम चाहिँ रेसुङ्गा छैन भनेर हामीले एउटा निकै महत्त्वपूर्ण फड्को मार्नको निम्ति हामीले काठमाडौँमा गरेको। काठमाडौँ मात्र होइन, हामीले पोखरामा पनि गर्छौँ, हामीले बुटवलमा पनि गर्छौँ, हामीले नेपालगञ्जमा पनि गर्छौँ, भरतपुरमा पनि गर्छौँ, नेपालका ठुलो ठुलो सहरमा गरेर चारैतिरबाट चाहिँ हामीले पर्यटकहरूलाई भित्राउने काम हो। त्यति मात्र होइन, हामीले अब छिमेकी उमा चाहिँ हाम्रो चाहिँ मुलुक राष्ट्र भारतमा पनि गर्छौँ। त्यस कारण यो बेलामा साथीहरूले भन्नुहुन्छ आगो लागेको छ, काठमाडौँ पुग्नु भएको छ, के हामीले आगो लगाएर आएको होला र? देशभरि आगो लागेको छ नि, अहिले मात्र लागेको त होइन नि। तर म दुःखी छु, लाग्नु हुँदैन होइन।
त्यो आरोप तपाईँलाई लाग्ने गरेको छ होइन?
तर जसलाई जो चाहिँ यो चाहिँ प्रगति नहोस् भन्ने चाहनुहुन्छ होइन, त्यस कारणले के हो भने यो मिथ्या कुरा होइन। हामीले यो पूर्व निर्धारित कार्यक्रम हो, धेरै पहिले हामीले निर्णय गरेको हो, प्रधानमन्त्रीको हामीले धेरै पहिले टाइम लिएको हो। यो प्रधानमन्त्रीको टाइम लिएको दिन वैशाखको 20 गतेको जुन टाइम, यो 18 गते 19 गते आगो लाग्छ भन्ने कुरा कसैलाई थाहा हुने कुरा हो र विपद के थाहा दिएर आउँछ र? आउँदैन। त्यसले गर्दा के हो भने एकदम गम्भीर छौँ। तर आगो लाग्यो भनेर के रेसुङ्गा नजाउँ भनौँ त उसो भए होइन, दीर्घकालीन कार्यक्रम हो नि त यो त, यो त दीर्घकालीन सधैँभरिको चलिरहने कार्यक्रम हो नि। अहिले आगो लाग्यो, अहिले कसैलाई पनि नबोल्नु भन्ने हो र होइन नि। त्यस कारणले के हो भने यो चाहिँ जुन संयोग हो, त्यस कारणले मैले यो यहाँको यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मिडियाबाट पनि आग्रह गर्न चाहन्छु, अब सबै मिलेर एकताबद्ध प्रयासले मात्र समुन्नत जिल्ला बनाउन सकिन्छ। यो गुल्मीको समुन्नतिको चाहिँ कोसे ढुङ्गा स्थापित हुँदैछ केही समयपछि, अब सुरु भयो।
तपाईँ
त्यस कारणले हामीले यसरी यो चाहिँ यहाँ रोजेका हौँ। अब हामी केही समयपछि हामी यो रेसुङ्गा र अयोध्याको जुन सम्बन्ध छ, मैले सुरुमै भने, प्रारम्भमा त्यहाँबाट मैले सुरु गरेँ। अब हामी रेसुङ्गाको जडीबुटी बोकेर हामी चाहिँ रेसुङ्गाबाट अयोध्या पुग्छौँ, तामझामका साथै पुग्छौँ। अयोध्यामा चाहिँ भगिनी सम्बन्ध स्थापित गर्छौँ त्यहाँको स्थानीय त सरकारसँग हामीले। अनि त्यहाँबाट हामी आह्वान गऱ्यौँ, किन भन्दा आज चाहिँ राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मेको त रेसुङ्गाको कारणले हो नि। आज त्यो अवसर त आज हामीलाई छ नि, गुल्मीलाई छ नि, नेपाललाई छ नि। त्यस कारणले त्यसरी हामी अयोध्यामा पुगेर अहिले भारतको उत्तर प्रदेशमा त हेर्नुहुन्छ भने 24 करोड पपुलेसन छ। त्यो 24 करोड पपुलेसनमध्ये 80% चाहिँ सनातनी धर्म मान्ने हुनुहुन्छ होइन। त्यो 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 पपुलेसनलाई मात्र हामीले टार्गेट गरेको, त्यसलाई हामी त्यहाँ पनि कार्यक्रम गर्छौँ। त्यस कारण यो यसरी नगरिकन रेसुङ्गाको चाहिँ सही ढङ्गले उजागर हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो।
जस्तो तपाईँहरूले काठमाडौँ टार्गेट किन, काठमाडौँमा किन भन्ने प्रश्न आइरहँदाखेरि तपाईँहरूको चाहिँ काठमाडौँको रोजाइ चाहिँ तपाईँहरूको चाहिँ प्रचार प्रसारका लागि मात्र हो।
बिल्कुल बिल्कुल,
र तपाईँहरूलाई अर्को पनि एउटा, जस्तो तपाईँले अहिले गुनासो गरिरहँदा होइन, आगो लागिरहेछ काठमाडौँ गएर होइन, यो अभियानले बोकेर हिँडेछ भनेर जस्तो तपाईँलाई आरोप लागिरहँदा यो चाहिँ पर्यटनलाई मात्रै किन टार्गेट, अन्य समस्याहरू यथावत छन् रेसुङ्गाका भन्ने पनि छ नि।
जस्तै
जस्तो तपाईँलाई स्वास्थ्यका क्षेत्र, शिक्षाको क्षेत्र होइन लगायत अन्य क्षेत्रमा धेरै समस्याहरू छन्, तर पर्यटनलाई मात्रै बोकेर हिँडेको छ, पर्यटनलाई मात्रै टार्गेट भएको छ भन्ने प्रश्नहरू गर्नेहरू पनि छन् कि।
बिल्कुल गलत कुरा हो, मिथ्या कुरा हो। हामीले सबभन्दा बढी हेर्ने हो भने यो 2 वर्षमा मारेको फड्कोमध्ये पूर्वाधार स्वास्थ्य हो। स्वास्थ्यको क्षेत्रमा त हामीले यति धेरै फड्को मार्यौँ नि। आजभन्दा 2 वर्ष पहिलेको कल्पना गरौँ। आजभन्दा 2 वर्ष पहिले गुल्मीको कुनै एउटा बिरामी मान्नुहोस् हड्डीको सानो समस्या पऱ्यो, हाड जोड्नेको, त्यो उपचार गर्न कहाँ आउनु पर्थ्यो भन्दा कि त बुटोल पाल्पा आउनु पर्थ्यो कि त बुटोल काठमाडौँ आउनु पर्थ्यो। एकजना बिरामी आउँदा कति खर्च हुन्थ्यो? न्यूनतम 50,000 त कम्तीमा खर्च हुन्छ।
एकजना बिरामी आउँदा को आउनुपर्छ, एकजना त पक्कै पनि कुरो आउनुपर्छ। यस्तो शास्ति आज गुल्मेली सबै बुवामा दाजुभाइ दिदीबहिनीहरूले यो शास्ति भोग्नु भएको थियो। हामी आइसकेपछि कार्यपालिकाको पहिलो बैठकबाट हामीले भन्यौँ कि मैले निर्वाचनमा पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यो बेला मैले के भनेको थिएँ भने अब गुल्मीबाट हामीले विश्वको सेवा दिनेछौँ। गुल्मी अस्पताल मेरो अस्पताल भन्ने हाम्रो नारै थियो। अहिले पनि हाम्रो नीति र कार्यक्रममा गुल्मी अस्पताल मेरो अस्पताल, त्यो भनेको के हो भने गुल्मी अस्पताल चाहिँ तपाईँ हामी सबैको मेरो बनाऊ भन्ने कुरा हो। यो मेरो होइन, सबैको मेरो हो। त्यस कारणले हामीले के गर्यौँ, हामीले अर्थोपेडिक सेवा सुरु गऱ्यौँ, हाडजनीको सेवा सुरु गऱ्यौँ। अहिले बुटो लाउनु पर्दैन, तानसेन आउनु पर्दैन, त्यहीँबाट अपरेसन सुरु भएको छ। नगरपालिकाले डाक्टर साहबलाई प्रोत्साहन भत्ता दिएको छ डाक्टर टिकाउनको लागि हाम्रो जस्तो पहाडी जिल्लामा। अनि अस्ति हामीले सामान्यतया अझै डिटेलमा आउनु बाँकी छ, हामीले प्रगति पाउने बेलामा असार महिनामा यो डिटेलमा निकाल्छौँ कतिजना बिरामीले उपचार पाए भन्ने कुरा। अस्ति हामीले मोटामोटी गर्दा पनि 18 महिनाको हिसाबमा 70 करोड पैसा चाहिँ गुल्मी र छिमेकी जिल्लाको बच्यो। यो चान्चुने कुरा हो र यो सेवा गुल्मीले मात्र लिएको छैन, छिमेकी जिल्ला अर्घाखाँचीले लिनुभएको छ, प्युठानका केही नागरिक लिनुभएको छ, बागलुङको हाम्रो सिमाना पर्छ उहाँले लिनुभएको छ, त्यहाँका नागरिकहरूले। यो स्वास्थ्य क्षेत्रमा निकै फड्को कुरा हो। त्यति मात्र होइन, स्वास्थ्य क्षेत्रमा हामीले अर्को नयाँ कामको शुभारम्भ गऱ्यौँ। हामी निर्वाचित भएको कार्यपालिकाको पहिलो बैठकबाट हामीले भनेका थियौँ कि अब गुल्मीमा यो किडनीका बिरामीहरूको सङ्ख्या बढ्यो। यो किडनीका बिरामीहरू बाहिर गएर उपचार गराउँदा डायलिसिस सेवा लिँदाखेरि साह्रै शास्ति भोग्नुपर्ने, बेड नपाउने, अनि नपाएपछि एकचोटि डायलिसिस गरेको 3000, 4000, 5000 तिर्नुपर्ने, अनि परिवार सबै विस्थापित भएर गएर कोठा खोजेर बस्नुपर्ने, यो साह्रै शास्ति नागरिकले पाए भनेर हामीले पहिलो बैठकबाट हामीले निर्णय गऱ्यौँ कि यो चाहिँ अब हामीले गुल्मीबाट दिन्छौँ, गुल्मी अस्पतालबाट दिन्छौँ। धेरैले यसलाई के भन्नुभयो, होइन मेयर साहब यो त महत्त्वाकाङ्क्षी भयो, तपाईँ पुरा गर्न सक्नु भनेर मलाई हाम्रै साथीहरूले पनि भन्नुहुन्थ्यो। मैले भने यो चाहिँ चुनौतीमा महत्त्वाकाङ्क्षीमा काम गर्नु नै मेरो परिचय हो, म यसरी कुरा गर्थेँ। त्यस कारणले हामीले निरन्तरको प्रयास, हाम्रो फलोअप, हाम्रो खटाइ सबै कुरा गरेर अहिले किडनीका बिरामीहरूको सेवा गुल्मी अस्पतालबाट डायलिसिस सेवा लिनुभएको छ। अहिले काठमाडौँमा गर्ने डायलिसिस लिने बिरामी पनि गुल्मी पुग्नु भएको छ, आफ्नो घरमा बसेर लिनुभएको छ। भैरहवामा बस्ने पनि आज गुल्मी अस्पतालबाट लिनुभएको छ, तानसेनमा लिने पनि आज कहाँबाट लिनुभएको छ, आफ्नो घरबाट सेवा लिनुभएको छ। एकजना बिरामीले मलाई भन्नुहुन्थ्यो सुरुको दिन, अब त म कम्तीमा मरेँ भने पनि त मेरै घरमा मर्न पाउने भएँ, मलाई काठमाडौँमा मर्न त पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यस कारणले यस्तो स्वास्थ्य क्षेत्रमा हामीले यति धेरै फड्को मारेका छौँ। अहिले चाहिँ अब यसो त्यस कारणले पर्यटन मात्र होइन नि, त मैले टुङ्गाउँछु, त्यस कारणले पर्यटन मात्र बोकेको होइन, हामीले शिक्षा पनि बोकेका छौँ, स्वास्थ्य पनि बोकेका छौँ।
ठिक छ, तपाईँ मेयर भएर आइसकेपछि तपाईँले गर्नुभएका कामहरू
पूर्वाधारको क्षेत्रमा त हामीले एक वर्षमा 24 किलोमिटर सडक कालो पत्तो बनाएर टुङ्गाएका छौँ गरेर।
मैले भन्न खोजेको यो विषयमा हामी फेरि यो प्रसङ्गमा आउला होइन।
ठिक छ।
अब अहिले यो उद्घाटन, हिजोको उद्घाटनकै कुरा गरौँ होइन। यो उद्घाटनको कुरा गरिरहँदाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डज्यूलाई चाहिँ तपाईँले एकपटक गुल्मी आइदिन होइन, मन्त्री परिषदको बैठक, एउटा मन्त्री परिषदको बैठक त्यहाँ गराइदिन भनेर जुन तपाईँले अनुरोध गर्नुभयो, त्यसमा प्रधानमन्त्री प्रचण्ड चाहिँ सकारात्मक देखिनु भएको छ होइन। यसलाई कसरी लिनुहुन्छ यो प्रश्न?
सर्वप्रथम त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले उहाँलाई के भनेको रेसुङ्गा भनेको यो जसमनी विचारको उद्गम स्थल हो भनेको यो चाहिँ सामाजिक र क्रान्तिकारी विचार हो, जसको चाहिँ सुरुवात चाहिँ त्यो बेला शशिधर स्वामीले त्यहाँबाट प्रारम्भ गर्नुभएको हो। त्यो भनेको के भन्नुहुन्छ भने यो विधवा विवाहको पक्षमा र जातीय यो चाहिँ जुन विभेद छ, यो जातीय विभेद चाहिँ अपराध हो भनेर त्यो त्यहाँबाट चाहिँ सुरुवात गरेको त्यस्तो हो रेसुङ्गा। मैले अहिले छुट्याएको छु। त्यसो भएर यो जसमनी समूह यस विचारका अनुयायीहरू अहिले हेऱ्यो भने विभिन्न देशमा गएर झन्डै 50 लाखको हाराहारीमा छन्। त्यस्तो क्रान्तिकारी विचारको बीजारोपण गरेको हो रेसुङ्गा। त्यस कारणले मैले सम्माननीय प्रधानमन्त्रीलाई के भन्नु भने 17 सालमा बीपी कोइराला त्यहाँ पुग्नुभयो घोडा चढेर, यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री होइन। अहिले गणतन्त्र पछिको पहिलो प्रधानमन्त्री तपाईँ हो होइन। तपाईँ चाहिँ अब रेसुङ्गामा आउनुहोस्, एक रात बस्नु, एक रात बस्नु मात्र होइन, एउटा क्याबिनेटको बैठक रेसुङ्गामै गरिदिनुहोस् भनेर मैले आग्रह गरेको छु। उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, यसले हामीलाई थप उत्साह, एकदम ऊर्जा मिलेको छ, थप हौसला मिलेको छ, थप प्रेरणा मिलेको छ। साँच्चै नै रेसुङ्गा अब रेसुङ्गा चाहिँ देशको मात्र होइन, यो चाहिँ देशकै एउटा ब्रान्ड बनाउने कुरामा चाहिँ हामीलाई सफलता मिलेछ भन्ने कुराले निकै हामी चाहिँ उत्साहित छौँ।
अब आऊ अघिकै प्रसङ्गमा, जस्तो तपाईँले मेयर भएर गइसकेपछि तपाईँले गरेका कामहरू आफ्नो नगरपालिकामा जुन छ, अब पर्यटनको त यत्रो अभियान शुभारम्भ गर्नु भएको छ होइन, त्यसमा पनि तपाईँले स्वास्थ्य क्षेत्रको पनि अलिकति हामीले अघि जोडिहाल्यौँ, अन्य तपाईँले गरेका कामहरू आफ्नो नगरपालिकामा के के छ?
यसमा के छ भन्नुहुन्छ भने सबभन्दा गुल्मीलीहरूको एउटा सपना थियो। त्यो सपना के हो भन्नुहुन्छ भने गुल्मीको हामीले थालेमाले भन्छौँ, त्यो चाहिँ रेसुङ्गा विमानस्थल, त्यसको नाम चाहिँ थालेमाले हो होइन। म मेरो जिल्लाबाट सिमचोरबाट, सिमचोर भन्छौँ हामीले, सिमचोरबाट चाहिँ म जहाज चढेर काठमाडौँ कहिले जान पाउँला भन्ने सपना थियो। आज एयरपोर्ट बनेर पनि धेरै समय चाहिँ सम्पन्न भएर पनि त्यत्तिकै थियो। एयरपोर्ट बनाउनु सजिलो रहेछ तर चलाउन गाह्रो रहेछ, यो मेरो अनुभवले भन्छ। मलाई यति धेरैको मैले ऊर्जा खर्च गर्नु पर्यो यसमा हाम्रो सिङ्गो टिमले, र हामीले करिब करिब 4 महिनासम्मको चाहिँ हाम्रो निरन्तरको छलफल यो चाहिँ संवाद सारा कुरा गरेर अहिले हामीले कम्तीमा हप्ताको 3टा फ्लाइट चलायौँ। गुल्मीलीको सपना त पुरा गऱ्यौँ नि होइन। यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यो बेला मलाई साथीहरूले भन्नुहुन्थ्यो यो नेपाल एयरलाइन्समा जाँदाखेरि त तपाईँ एयरलाइन्समा किन जाँदै हुनुहुन्छ नेपाल एयरलाइन्समा, त्यो पनि सम्भव छ र, यस्तो नचाहिने काममा नलाग्नुहोस्, मूर्ख कुरा नगर्नुहोस्, अन्त जानुहोस् भन्नुहुन्थ्यो। तर मेरो चाहना आज प्रत्येक गुल्मीको नागरिकले चाहिँ सस्तो उमा चाहिँ गुल्मी जान पाओस्, काठमाडौँ जान पाओस्, आउन पाओस् भनेर प्रारम्भ गऱ्यौँ। आज चाहिँ सहज ढङ्गले काठमाडौँ र गुल्मी गर्नुभएको छ। यो हाम्रो निकै ठुलो महत्त्वपूर्ण उपलब्धि हो, जुन चाहिँ हवाई कनेक्टिभिटी जिल्ला जोड्ने भनेपछि जिल्लाको प्रोटोकलै अर्को हुँदो रहेछ। मलाई आफूलाई अनुभूति भएको कुरा हो प्रोटोकल। अर्को कुरा हामीले एक वर्षमा को बिचमा हामीले 24 किलोमिटर सडक त हामीले कालोपत्रो गऱ्यौँ। आज तमघास पुरानो तमघास छैन, आज तमघास चिटिक्क सिँगारिएको छ, अस्फाल्टको पिच गरेका छौँ कालोपत्र। पहिला पहिला जीर्ण पुराना पोलहरू थिए, विद्युत पोलहरू, एउटा गाडी गुड्दाखेरि ट्रक गुड्दाखेरि माथि छोपेर त्यो तार यसरी गरेर सहचालकले त्यसरी गाडी गुडाउनु पर्थ्यो। अहिले हामीले पुराना सबै होचा पोलहरूलाई प्रतिस्थापन गरेर लामा लामा पोलहरू राख्यौँ। यो लथालिङ्ग भएको यो तारहरूलाई सबलाई हटाइदियौँ। आज बजारले मजाले सिँगारिएको छ। यो हाम्रो निकै ठुलो उपलब्धि हो। अहिले मैले भन्दै थिएँ 24 किलोमिटर त हामीले कालोपत्र गऱ्यौँ एक वर्षको बिचमा। र अर्को गुल्मीको समुन्नतिको आधार भनेको, अर्को कोसेढुङ्गा भनेको एउटा टुरिज्म हो, अर्को कनेक्टिभिटीको हिसाबले चाहिँ पूर्वाधारको कुरा, सडक पूर्वाधारको कुरा। अहिले हामीसँग चाहिँ सालझन्डीको सडक छ, यो चाहिँ गुल्मीको सबभन्दा छोटो दूरीको सडक हो। त्यस कारण त्यसलाई हामीले सम्पन्न गऱ्यौँ भने अब भैरवाबाट जाने मान्छेहरू, बुटुलबाट जाने मान्छेहरू त्यहाँ चाहिँ झन्डै 1.75 घन्टामा पुग्नुहुन्छ। 1.75 घन्टामा पुगेपछि एकदम स्वर्गीय आनन्द, चिसो मौसम गर्मीको बेलामा त्यो चाहिँ भरपुर आनन्द लिनुहुन्छ। त्यो सडकको निम्ति अहिले हामीले यति धेरै काम गरेका छौँ, झन्डै 3 अरबको बजेटको अहिले चाहिँ सुनिश्चितता भएर काम धमाधम अगाडि बढेको छ। झन्डै 5-6वटा निर्माण कम्पनीले काम गरेका छन्। एउटा निर्माण कम्पनीले काम नगरेको सन्दर्भमा निकै ढिला सृष्टि भएको थियो। दुई तिनवटा कम्पनीले हामीले पटक पटकको दबाब गरेर काम शुभारम्भ गरेर अहिले कालोपत्र हुने चरणमा छ। आउने यो बेलामा त्यो सडकको झन्डै 90 देखि 95% काम सकिन्छ। अनि त्यो बेलामा चाहिँ अब मान्छेहरू जोखिमयुक्त यात्रा गर्नु पर्दैन। हामीसँग सिद्ध बाबाको सडक थियो। यो सिद्ध बाबा कस्तो हुनुहुन्छ भने मृत्यु मार्ग भयो, माथिबाट ढुङ्गा खसेको छ, मान्छेलाई मारेको छ, ढुङ्गा खसेको छ, मान्छेको ज्यान गएको छ। त्यस कारणले गर्दा यो जोखिमयुक्त तराईसँग पनि हाम्रो निकै सहज कनेक्ट हुने, होइन, कनेक्ट हुने र अधिकांश भाग तराईमा हिँड्न पाउने र निकै छोटो समयमा जोखिमयुक्त चाहिँ नि यात्रा गर्न पाइने भनेर यो अगाडि बढाएका छौँ। यो अब पुरा हुने चरणमा छ। त्यस कारणले अरू अन्य पूर्वाधारको सन्दर्भमा हामीले चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा अहिले पछिल्लो पटक चाहिँ पहाडी जिल्लाहरू निकै रित्तिन थाले, युवा पलायन अनि गएर यो बसाइसराई जस्ता कारणले पुग्न थाले। यसको पहिलो कारण के हो भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्य हो। यो स्वास्थ्यले पनि त म यो तपाईँलाई भने नि 4-5 जना त फर्केर गाउँ जानुभयो नि, आफ्नो घर जानुभयो नि, अब त्यो त बढ्दो छ नि, होइन। त्यस कारणले हामीले शिक्षामा के गर्यौँ भन्नुहुन्छ भने 3.2 जिपीभन्दा बढी नम्बर ल्याउने एसईई परीक्षामा त्यस्ता विद्यार्थीहरूले चाहिँ यो रेसुङ्गै नगरपालिकाभित्र अध्यापन गर्नु पढ्नु हो भने उहाँहरूलाई स्कलरसिप दिने व्यवस्था गऱ्यौँ। अहिले गएको वर्ष 96 जनाले पढ्नु भएको थियो 3.2 जिपिएभन्दा बढी ल्याउनु भएको। अहिले यो वर्ष चाहिँ झन्डै 180ले पढ्नु भएको छ। त्यो बेला हामीले रेसुङ्गा नगरपालिकाका भित्रमा त बनाएका थियौँ। अहिले फेरि हामीले कार्यविधि बनाएर परिवर्तन गरेर सिङ्गो जिल्लाले, जिल्ला छिमेकी जिल्लाले पनि यदि 3.2 जिपिएभन्दा बढी नम्बर ल्याउनुहुन्छ भने त्यो चाहिँ हामीले स्कलरसिप दिन्छौँ भनेर घोषणा गऱ्यौँ। यसले के हुने भयो, दुईवटा कुरा हुने भयो। एउटा कुरा बच्चालाई पढ्ने कुरामा पनि यसले मोरली प्रेसर गर्ने भयो। मैले राम्रो नम्बर ल्याएँ भने त मलाई नगरपालिकाले स्कलरसिप दिन्छ, म पढ्नुपर्छ भन्ने कुरा हुने भयो। अभिभावकलाई पनि प्रेसर पर्ने भयो, दबाब पर्ने भयो। अभिभावकले मेरो बच्चा राम्रो पढ्यो भने त कमसेकम फी तिर्ने कुरामा, उच्च शिक्षा प्राप्त गर्ने कुरामा नगरपालिका स्थानीय सरकार हामीसँग साथमा छ भन्ने कुरा, अर्को गुणस्तरको कुरा हुने भयो। त्यसले गर्दा पनि यो हामीले शिक्षा क्षेत्रमा यसरी फड्को मारेका छौँ। सघन अनुगमन छ शिक्षाको क्षेत्रमा त भन्यो भने हेर्नुहोस्, हाम्रो जिल्ला सायद सामुदायिक विद्यालयमा नेपालकै नमुना विद्यालयमा पर्छन्। सिद्ध बाबा भन्ने हाम्रो माध्यमिक विद्यालय छ, यो केही वर्ष पहिला नेपालकै यो चाहिँ फर्स्ट प्रथम भएको। हामीसँग रेसुङ्गा मावि छ, निकै नमुना विद्यालय छ, नेपालकै फर्स्ट सेकेन्डतिर पर्ने। अनि हामीसँग महेन्द्र मावि छ, निकै पुरानो विद्यालय हो, उही हाराहारीमा छन्। सामुदायिक विद्यालयहरू चाहिँ हाम्रा गर्व गर्न लायक छन्, लोभ लाग्दछन्। यतिले मात्र हुँदैन, सिङ्गो नगरपालिकाभित्रको चाहिँ शिक्षा चाहिँ गुणस्तरीय हुनु पर्यो भन्ने कुरामा हामी निकै लागेका छौँ। सघन अनुगमन छ, हामीले मजाले गरेका छौँ। अनि विद्यालयलाई हामीले हेर्नुहोस् त, तपाईँको नजिकैको विद्यालयको यो चाहिँ नतिजा हेर्नुहोस् त भनेर मोरली प्रेसर गरेका छौँ, नैतिक दबाब। त्यसले सहयोग, ओहो मेरो नजिकको विद्यालयले यस्तो गर्यो म गर्न सकिनँ भन्ने दबाब त जसलाई पनि त हुन्छ नि। त्यस कारणले यो मोरल यति ठुलो कुरा हो नि। त्यहाँदेखि यसरी पनि हामीले दबाब दिएर अब चाहिँ यो गुणस्तर सुधारौँ र छिमेकी विद्यालय गर्ने कुरामा प्रतिस्पर्धा गरेर हामी पनि त्यो ढङ्गको बनाउँ। यो गऱ्यौँ भने हाम्रो वात्तै हाम्रो चाहिँ गुणस्तर सुध्रिन्छ भनेर पनि हामीले काम गरेका छौँ।
यो भयो त तपाईँले आफ्ना नगरपालिकामा गरेका कामहरू भयो। समग्र गुल्मीमा हेर्ने हो भने दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ होइन। गुल्मीले दिग्गज नेताहरू जन्माएको छ, रामकुमारी चाके, प्रदीप गेवाली, चन्द्र भण्डारी जस्ता होइन, गोकर्ण विष्ट जस्ता। तर पनि समृद्धि र विकासमा चाहिँ गुल्मी निकै पछाडि परेको छ। यो कहाँ चुकेका छौँ हामी, समस्या कहाँ छ यो चाहिँ?
यसमा यस्तो कुरा रहेछ, एउटा कुरा अहिले पछिल्लो पटक चाहिँ जबरजस्ती केही भएन केही भएन भन्ने भाष्य निर्माण गरिदिएछ, त्यो चाहिँ गलत छ। अस्ति म धेरै धेरै भएको छ, तर के भने हामीले चाहिँ कस्तो गऱ्यौँ भने रिजल्ट दिने कुरोमा चाहिँ अलि हामी प्रतिबद्ध भएनौँ।
धेरै भएको छ।
हामीले दिन पर्थ्यो एकदम छिटो रिजल्ट, टाइममा दिनु पर्थ्यो होइन। यही रिजल्ट स्वास्थ्यको क्षेत्रमा हामीले जति छोटो समयमा दियो नि, यो अझ पहिला दिएको भए त धेरै नागरिकले सुविधा पाउँदो रहेछन् नि होइन। त्यस कारणले के हो भने हामीले रिजल्ट दिनुपर्ने कस्तो छ भन्दा नागरिकको त अहिले धैर्यता टुटेको छ। उसले के खोजेको छ, राति आफू सुतेको छ, बिहान उठ्दाखेरि मेरो काम पुरा होस्, मेरो सडक कालोपत्र होस्, मेरो सिँचाइ यो नहर बनोस् होइन। त्यस कारणले के हो भने यसलाई हामीले अलि छिटो रिजल्ट दिनुपर्ने थियो। तर नेपालको पछिल्लो पटकको विकासको ट्रेन्ड गर्नु हेर्नुहुन्छ भने कछुवाको तालमा छ होइन, कछुवाको तालमा छ। त्यस कारणले के भने हाम्रा छिमेकी यति ठुला देशहरू छन्, यति विश्वमै विकास हिसाबले एकदम प्रतिस्पर्धा गरेर चाहिँ उत्कर्षमा पुगेका हाम्रा छिमेकी देशहरू छन्, हामी चाहिँ कछुवाको तालमा छौँ। यो अहिलेको च्यालेन्जिङ हो। एउटा विकासको कुरा गर्नुहुन्छ भने एउटा आयोजनाको टेन्डर गर्न उत्तिकै समय लाउने, त्यो 35 दिन किन चाहिन्छ? हिजोको समयमा हामीसँग यो चाहिँ सुविधा थिएन, टेक्नोलोजीको विकास भएको थिएन, त्यो बेला चाहिन्थ्यो। अहिले 35 दिन किन चाहिन्छ? सूचना निकालेको छ, यो खरिद नै बाधक छ भन्छु म, त्यसलाई 7 दिनै निकालिदिए हुन्छ, हामीसँग झन्डै 30 दिनको समय बच्छ। अनि बहुवर्षीय आयोजनाहरू के छ भन्नुहुन्छ भने बहुवर्षीय आयोजनाहरू सरकार कानमा तेल हालेर बसेको छ, सङ्घीय सरकार र प्रदेश सरकार। किन भन्दा म एकदम तथ्यमा बोल्छु, म यो मिथ्या आरोप होइन। किन भन्दा हाम्रा ठुला ठुला बहुवर्षीय आयोजनाहरू हुन्छन्, ती आयोजनाहरू कहिले गर्नुपर्छ भन्दा हाम्रो असार जेठको 15 गते बजेट आउँछ होइन, साउनबाट हामी कार्यान्वयन गर्न पाउँछौँ। साउन महिनामा कार्यान्वयन गर्ने भन्दा साउन महिनाभरिको के गरौँ, यो चाहिँ बहुवर्षीय टुङ्गाउँ एक महिनामा भनेर टुङ्गाइदिउँ। यसको कार्यविधि बनाउनु पर्ने पनि बनाउँ टुङ्गाउँ, मापदण्ड बनाउनु पर्छ भने यसको फोकल पर्सन तोकेर टुङ्गाउँ। ल तपाईँको काम मलाई थाहा छैन, हामीलाई थाहा छैन, एक महिनाभित्र बहुवर्षीय टुङ्गाउनुहोस् भनेर भनौँ। यसमा कुनै इन्ट्रेस्ट नराखौँ। राष्ट्रिय गौरवका आयोजनाहरू, दूरगामी प्रभाव पार्ने आयोजनाहरू र देशलाई रिटर्न दिने खालका आयोजनाहरू, त्यस्ता खालका अगाडि बढाउँ। एक महिनाको समय राखौँ। भदौ महिनामा के गरौँ, यो टेन्डर गरौँ। असोजभरि के गरौँ, आशय पत्र निकालौँ, सम्झौता गरौँ, कार्तिकबाट काम गरौँ। त हामीले के गर्छौँ, अहिलेसम्म आजको दिनसम्म लुम्बिनी प्रदेशको सरकारले एउटा बहुवर्षीय टुङ्गाएको छैन। अनि प्रदेश सरकारमाथि क्वेसन उठ्दैन। सङ्घीय सरकारले के गर्यो, अस्ति भर्खर मात्र यो चाहिँ बहुवर्षीय टुङ्गायो, एक महिना भएको छैन, सूचना निकाल्दा मात्र यो वर्ष जाने भयो। अनि सूचना निकाल्दा मात्रै वर्ष गइसकेपछि कुनै मानिस कुनै आयोजनामा 5 करोड बजेट छुट्टिएको छ, त्यो 5 करोड बजेट कहाँ पऱ्यो भन्दा खर्च नभएर त्यत्तिकै बस्यो। बहुवर्षीयमा जाने भनेर यत्तिकै टेन्डर भएन, बहुवर्षीयमा लग्यो, अब बहुवर्षीयमा बल्ल अब टेन्डर भयो, अब कहाँ खर्च हुन्छ? यसले दुईवटा असर गर्यो, एकातिर मल्टिइयरको काम भएन, एकातिर छुट्टिएको बजेट पनि सही ढङ्गले तपाईँको खर्च भएन। त्यसले गर्दा के भयो भन्दा पुँजीगत खर्च भएन, भौतिक प्रगति भएन, वित्तीय प्रगति भएन, अनि यो छुट्टीको बजेट पनि मार्केटमा गएन। त्यसले गर्दा के भयो भने तरलताको अभाव पैदा भयो, अभाव भयो।
यसले गर्दाखेरि के छ भने यो व्यवस्थापन गर्न सक्दाखेरि हामीले यति धेरै काम गर्दाखेरि पनि रिजल्ट दिन नसकेको हो। त्यस कारण यो कुरामा अब हामी सबै भएर यसका समस्याहरू कहाँ कहाँ छन् घनीभूत रूपमा छलफल गरौँ, भाषण मात्र नगरौँ। भाषण गर्न सजिलो छ, काम गर्न अप्ठ्यारो छ। यसको लागि कुनै नीतिगत समस्या छ भने संशोधन गरौँ, पार्लियामेन्टमा बिजनेस दिउँ, त्यहाँबाट पारित गरौँ, तर काम चाहिँ फत्ते गरौँ कि आज भनेको आजै गरौँ, भोलि भनेको भोलि गरौँ, रिजल्ट दिउँ। एकदम रिजल्ट दिने बेला हो। यो चाहिँ समय एकदम कम छ। मैले कहिलेकाहीँ सोध्छु, ओहो हामी 5 वर्षको निम्ति थायी सरकारको रूपमा आएका हौँ, 5 वर्षको लागि, तर यो समय बित्दाखेरि मैले कहिलेकाहीँ आफूलाई पनि यति धेरै हामीले काम गर्दा पनि कहिलेकाहीँ मलाई त्यस्तो फिल हुन्छ, समयले पर्खाउँदैन। यो कारणले गर्दा यो गुल्मीको मात्र मैले कुरा गरिदिएको छैन, समग्र देशको कुरा गरेको छु। यसले गर्दा चाहिँ तपाईँको नागरिकमा वितृष्णा पैदा भएको, अरू केही पनि होइन।
जस्तो तपाईँ मेयर भएर होइन, प्रमुख भएर जनतासँग नजिक रहेर काम गरिरहँदा होइन, स्थानीय स्तरमा काम गर्दा समस्याहरू चाहिँ कस्ता कस्ता आउने रहेछन्? यसमा फेरि अर्को समस्या पनि के देखिन्छ भने केन्द्रमा चाहिँ सरकार फेरबदलले स्थानीय तहमा चाहिँ कस्तो प्रभाव पर्दो रहेछ, के छ?
यो कस्तरी चाहिँ हाम्रो यति यो लामो समयसम्म पनि हामीले चाहिँ 46 सालमा प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ होइन, त्यो बेला संविधान बनायौँ, पछि आयौँ, अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनेका छौँ। तर हामीमा एउटा कुराको विकास नभएको रहेछ। त्यो के रहेछ भने हामीसँग चाहिँ पोलिटिकल संस्कारको विकास भएको छैन होइन। यही काठमाडौँमा हामीले कार्यक्रम गर्दाखेरि गरिरहँदा पनि केही साथीहरू म तर्सेको पाउँछु, हडबडाएको पाउँछु। यसो कुरा के हुनुहुन्छ भने हामीले एउटा सबभन्दा पहिला कल्चरको विकास गर्नुपर्नेछ। जसले राम्रो गर्यो त्यो राम्रै गरेको हो नि भन्नुपर्नेछ। समस्या के छ? मान्छे त राम्रै हो तर काङ्ग्रेस पर्यो, मान्छे त ठिकै हो एमाले पर्यो, मान्छे त ठिकै गरेको छ माओवादी पर्यो।
एमाले पर्यो।
यो आज हाम्रो सबभन्दा च्यालेन्जिङ हो। यसबाट हामी माथि उठ्न सकेनौँ, बिल्कुल सकेनौँ। हामीसँग राजनीतिक संस्कारै भएन। अस्ति हामी संजोगले कोरिया गएको बेलामा त्यहाँको प्रोफेसर डाक्टर शाहले भन्नुहुन्थ्यो, मेरो साहब तपाईँहरूको पहिलो प्रायोरिटी के हो भनेर भन्नुहुन्थ्यो। हामीले भन्यौँ इन्फ्रास्ट्रक्चर, टुरिज्म, एग्रिकल्चर, यता हुने हाम्रा। उहाँले पछि आउनु भन्नुहुन्थ्यो, मेरो साहब तपाईँहरूको कुरा एकदम ठिक छ, सही छ, तर पहिलो चाहिँ के हो भने कल्चर हो। कोरिया त्यसै बनेको होइन, संस्कारले बनेको हो। मलाई त 7 दिनको बसाइमा मैले देखेँ, मलाई गजब लाग्यो। किन हामी कहाँ एउटा संस्कार डेभलप हुन सकेन। यसले गर्दा यो सरकारको फेरबदल आज त लाजमर्दो छ, लाजले पनि लाजमा आएको छ। 5 वर्षसम्म के छ, विश्वासको मत लिने अनि अगाडि बढ्ने, वर्षौँ 6-6 महिनामा विश्वासको मत लिने। एकातिर हामीले के भनेका छौँ, हिजो विकासको बाधक के हो भन्दा राजा हो, राजा फाल्यो, राणा हो, राणा पनि फ्याँकिदियो होइन, संविधान हो, नयाँ संविधान बनायो, समावेशी भएन, समावेशी बनायो, सबै कुरा बनाएर आयो नि। अब हामीसँग के बाधक छैन भनेर भन्यो नि, न कुनै बन्दुक छ, न कोही मिलाउनु पर्ने छ, केही पनि छैन नि। सबै कुराको समाधान भएर अगाडि बढेका छौँ नि। तर हामीसँग के छ भन्दा खोज्यौँ स्थायित्व, तर आफ्नो कल्चर, आफ्नो चाहिँ मनोविज्ञान सधैँभरि अस्थायी बनायौँ। ओहो यो सरकारमा गयो हटाइहालौँ भन्यौँ। त्यसले गर्दा सबभन्दा अहिले चाहिँ यो प्रक्रिया, यो चाहिँ डेमोक्रेसीको चाहिँ यति धेरै खिल्ली उडेको छ, यो व्यवस्थाको यति लाजले पनि लाज मानेको छ, सबभन्दा च्यालेन्जिङ यो छ। यसो गर्दाखेरि अर्को तलपट्टि के हुन्छ, ओहो फल्नु पालिका त्यहाँ त काङ्ग्रेसले जितेको छ, त्यहाँ त बजेट राख्नु हुँदैन होइन, यसो कार्यक्रम असल पार्नुपर्छ। अनि मैले सुरुमै भने नि कि ठिकै हो तर काङ्ग्रेस हो, ठिकै ए तलपट्टि एमाले छ, त्यो एकदम हाल्नु हुँदैन, राख्नु हुँदैन। यसले गर्दा नेपालको अहिलेको सबभन्दा समृद्धिको बाधक यो हो। यसबाट माथि उठ्न नसक्दाकोसम्म यो देश बन्दैन। त्यस कारणले हामीले पढाउनु पर्ने त कुरै भएन।
हस्, लगभग समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई अत्यन्तै महत्त्वपूर्ण यो समय उपलब्ध गराएर यो यहाँको चाहिँ यो सेभेन स्टार टेलिभिजन मार्फत जुन चाहिँ मेरा विचारहरू आम बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा पुर्याउने अवसर दिनुभयो, तपाईँ र तपाईँको सिङ्गो टेलिभिजन सबै साथीहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
7 स्टार।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्सको कार्यक्रम अवधि सकिसकेको छ र आज हामीले विशेष गरेर गुल्मीको पर्यटकीय क्षेत्र रेसुङ्गाको प्रचार प्रसार गर्ने उद्देश्यले यो रेसुङ्गा नगरपालिकाले जाँउ हिड रेसुङ्गा'अभियानको शुभारम्भ गरेको छ। आज हामीले विशेष गरेर जाँउ हिड रेसुङ्गा यो जुन अभियान छ, यो अभियानको उद्देश्यको बारेमा आज हामीले चर्चा गर्यौँ र हामीसँग हुनुहुन्थ्यो रेसुङ्गा नगरपालिकाका मेयर तथा काङ्ग्रेस जिल्ला सभापति खिलदोस पन्थी। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।